काम हुँदा हुँदै बन्दा बन्दै रोकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चोकैमा अथवा रङ्गशालाको गेटै छेउमा उभिएर यो नजिकै रहेको शीतल चोकमा, भरतपुर 16मा रहेको शीतल चोकमा उभिएर तपाईँहरूमाझ हामी उपस्थित भएका छौँ र हामी अबको क्रममा भने यहाँको स्थानीय चाहिँ के सोचिरहेका छन् त, कस्तो रहेछ?
अब मनमा चाहिँ नराम्रो फिल आइरहेछ हैन, किनकि यो विकास हुनु भनेको अब यो हाम्रै लागि हो हैन। बनेको भए कति युवाहरूले यहाँ काम गर्न पाउँथ्यो हैन, बाहिर जानु पर्थेन।
हो नि,
यहाँ चहलपहल पहिला एकदमै बढी हुन्थ्यो, मान्छेहरू धेरै आउनुहुन्थ्यो होइन, सबै अब राम्रो भइरहेको थियो। एक्कासी रोकिनाले अब हाम्रो स्थानीयलाई प्रत्यक्ष असर परि नै हाल्यो होइन। त्यसले गर्दा व्यापार व्यवसाय पनि राम्रो चलिरहेको थियो, अहिले ठप्पै छ। केन्द्रबाटै बजेट आएर यो पुरा गर्ने भन्ने कुरो चाहिँ छ। अब यो अब कति कहिले बजेट आउने के आउने भन्ने कुरो केही निश्चित केही समय चाहिँ छैन अहिलेसम्म, अन्यलै छ अहिले।
पुरै अन्यल छ है
घडेरी पनि तपाईँको अब 70-75 चलेको थियो, 65-70 चलेको थियो, एकैचोटि कट्ठाको एकैचोटि करोड पुग्यो।
कट्ठाको।
अब अहिले चाहिँ के छ भन्दाखेरि अहिले फेरि घडेरी त्यति बिक्री भएको छैन, किनभने रङ्गशाला बन्ने होइन, सबैले व्यवसाय गर्न सहिलो हुने हिसाबले चाहिँ सबैले यहीँ घडेरी किन्न एकदम वरिपरि घडेरी किन्नलाई एकदमै तयार थिए। अहिले आएर कोही पनि पैसा हाल्ने उसमा छैन।
यो झाडी भइसक्यो, रडहरू खिया लगाइसक्यो, अब यो नराम्रो भइरहेछ र अहिले पनि कन्फ्युजन छ के हो त, के आश पनि छ भने अब चुनाव भएको छ, सुरुवात हुन्छ भन्ने पनि करिब करिब हामीले विश्वास लिएका छौँ। अन्तर्राष्ट्रिय जगतमा पनि अब बस्ने नेपालीहरूले कति पैसा पठाएको हुन् होइन, खाइ नखाइ पैसा पठाएको, अनि आज आएर यो अवस्था देख्दाखेरि त्योभन्दा नैराश्यता र फ्रस्ट्रेसन अरू के हुनसक्छ। यो नेपाल के हो भने त्यो यसले नै यो एउटा समस्याको रूपमा भनौँ, एउटा वितृष्णा, केही गर्न सकिँदैन, अर्थ हुँदैन त्यहाँ भन्ने खालको सन्देश जाने भयो नि, त्यसमा त काम।
हो नि, हो नि। निकै उत्साहका साथ दिनकै सयौँ हजारौँको चहलपहल हुने यो चोकहरू, यो चाहिँ रङ्गशालाको परिसर, रङ्गशाला यतिखेर सुन र यो रङ्गशाला सुनसान हुँदै गर्दा यहाँको स्थानीयहरूले चाहिँ के सोचेका छन् त? यहाँको स्थानीयहरू चाहिँ कतिको चाहिँ दुःख व्यक्त गरिरहेका छन् अथवा के भनिरहेका छन् उनीहरू चाहिँ पहिला के थियो र अहिलेको अवस्था के छ, उहाँको दिमागमा के परिरहेको छ?
हाम्रो आशा र विश्वास छ र हाम्रो प्रचण्ड जोगागौडा पार्टीको नेता यही क्षेत्रबाट चुनाव लड्नु भएको, जित्नु भएको र अवश्य हुन्छ भन्ने कुरा विश्वस्त छौँ।
अब यतातिरको रङ्गशाला बन्दाखेरि चहलपहल अलिक बढी हुन्थ्यो नि, आउने जाने धेरै हुन्थ्यो, व्यापार हुन्थ्यो।
मान्छेहरू आउने जाने धेरै हुन्थ्यो, त्यसो अभ्यास
देश विदेशबाट सबैजनाले आफ्नो सक्दो सहयोग पनि गर्नुभयो, तर त्यो सहयोग अनुसारको प्रतिफल चाहिँ पाउन सकेन। केन्द्रीय सरकारले बनायो भने बनायो, महानगरले बनायो भने बनायो, नत्र यो हाम्रो गौरवको आयोजना कागजमै सीमित होला जस्तो देखियो।
लथालिङ्ग हुने हो कि
लथालिङ्ग भइसक्यो। त्यहाँ अब सामानहरू भित्र अब कति खिया लाएर कामै नलाग्ने अवस्थामा पुग्दैछ।
भइसक्यो है,
किनकि अब सुरु गरिसकेपछि अब त्यत्रो जनताको लगानी भएको परियोजना अब बिचैमा छोडेर लथालिङ्ग पारेर हिँडिदिए। 17 करोड ऋण लाख हामी सक्दैनौँ भनेर हात उठाएर हिँडिदिए। केन्द्रीय सरकारले बनायो भने बनायो, महानगरले बनायो भने बनायो, नत्र यो हाम्रो गौरवको आयोजना कागजमै सीमित होला जस्तो देखियो।
लथालिङ्ग हुने हो कि
लथालिङ्ग भइसक्यो। त्यहाँ अब सामानहरू भित्र अब कति खिया लाएर कामै नलाग्ने अवस्थामा पुग्दैछ।
भइसक्यो है, व्यवसाय यहाँ परतिरको होइन।
उयो माथिल्लो होटलहरू बन्द भयो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ, क्यामेरामा आरके गुरुङ। यहाँको चहलपहल, यहाँको व्यापार व्यवसाय, यहाँको चाहिँ विभिन्न संरचनाहरू निर्माणकै क्रममा झ्याप्पै रोकिँदाखेरि यहाँको चाहिँ जुन खालको यो क्षेत्रमा व्यापार व्यवसायदेखि लिएर चाहिँ घर घडेरीहरूको जग्गाको मूल्यहरू बढ्ने हरेक कुराहरू थियो, त्यो चाहिँ अहिले कस्तो छ अवस्था भन्ने विषयमा यहाँको स्थानीयहरूसँग केही यहाँ वरिपरिको, यहाँ नजिकैको यहाँको स्थानीयहरूको भ्यू बुझ्दैछौँ, हामीसँगै रहनुहोला।
मेरो नाम चाहिँ विपिन चौधरी।
विपिन चौधरी, रङ्गशाला हेर्न आउनुभएको, घर चाहिँ कता?
हजुर हजुर, मेरो यहीँ हरैया।
ए नजिकै। यो रङ्गशाला बन्दा बन्दै झ्याप्पै रोकिएको पनि निकै भइसक्यो, अहिले हेर्न आउनु भएको छ, कस्तो लागिरहेछ, कस्तो रहेछ?
हजुर हजुर। अब मनमा चाहिँ नराम्रो फिल आइरहेछ हैन, किनकि यो विकास हुनु भनेको अब यो हाम्रै लागि हो हैन। बनेको भए कति युवाहरूले यहाँ काम गर्न पाउँथ्यो हैन, बाहिर जानु पर्थेन।
हो नि,
अब बढ्न दिँदैन हाम्रो देशमा, त्यही हो हैन।
देशकै शान हुन्थ्यो होइन,
अरू यता त मान्छेहरूको नि विकास हुन्थ्यो, यतातिर बाहिरबाट मान्छेहरू आउँथ्यो, विदेशी मुद्राहरू पनि आउन सकिन्थ्यो कि खेलाडीहरू आउँछ हैन कन्ट्री कन्ट्रीबाट, त्यो भन्ने हुन्थ्यो।
बन्दै हुन्थ्यो भन्ने हो है,
अब बन्दियो हुन्थ्यो भन्ने कुरा हो, त्यति हो।
दुःख लाग्छ।
हजुर, अहिले आएर त धेरै अब सुरुमा बन्दाखेरि अब काम चलिरहेको हुँदाखेरि एकदम खुसी लागिरहेको थियो, ल हाम्रो वरिपरि हाम्रो त्यो गाउँतिर यस्तो राम्रो हुन लाग्छ, सबैले ठाउँ चिन्छ भन्ने विश्वास।
आफ्नै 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 वरिपरि होइन?
हजुर, कता हो घर भन्दा धुर्मु सुन्तली फाउन्डेसनतिर भन्दाखेरि नि जसले नै चिनिन्थ्यो कि, किनकि अब एउटा ठाउँ यस्तो अब रङ्गशाला अब यता नेपालमा प्रायः जसो राम्रो छैन रङ्गशाला धेरै देखियो होइन, तर यो राम्रो बनिरहेको थियो। अब अहिले आएर यस्तो बिचमा रोकियो, अलि नराम्रो लागिरहेको थियो।
तपाईँको शुभ नाम?
मेरो नाम रमेश पण्डित, भरतपुर 16।
भरतपुर 16 होइन? अहिले चाहिँ कस्तो छ यो रङ्गशाला? अहिले त झ्याप्पै रोकिएपछिको अवस्था चाहिँ कस्तो छ तपाईँहरू स्थानीय?
रोकिएपछिको अवस्था एकदमै यहाँ चहलपहल पहिला एकदमै बढी हुन्थ्यो, मान्छेहरू धेरै आउनुहुन्थ्यो होइन, सबै अब राम्रो भइरहेको थियो। एक्कासी रोकिनाले अब हाम्रो स्थानीयलाई प्रत्यक्ष असर परि नै हाल्यो होइन। त्यसले गर्दा व्यापार व्यवसाय पनि राम्रो चलिरहेको थियो, अहिले ठप्पै छ, मान्छे आउन बन्दै छ, सबै कुरो ठप्पै छ अहिले चाहिँ। अब हालको अवस्था भनेको बन्ने भन्ने कुरो चाहिँ छ। यो चिज चाहिँ फेरि नगरपालिकालाई यत्रो बजेट हालेर नगरपालिकाले पहिला हस्तान्तरण गरे पनि हो, अहिले आएर फर्दर अहिले आएर चाहिँ त्यो नगरपालिकाले त्यति बजेट हालेर बनाउन नपाउनु रहेछ। अहिले जति अहिले रङ्गशालाको अवस्था चाहिँ धुर्मु सुन्तली फाउन्डेसनकै मातहतमा छ। अब यो केन्द्रबाट बजेट आएर बन्ने भन्ने कुरो चाहिँ छ। अब धाउनु भएको छ अरे धुर्मु सरहरू धाउनु भएको छ अरे केन्द्रमा भन्ने कुरो छ। हामी त्यति सुन्नमा आएको, अरू चाहिँ हामीलाई केही पनि जानकारी भएन अहिले।
लगानीको स्रोत जुटाउने प्रयास भइरह,
सरकारबाट अब स्थानीयले नसक्ने भयो, केन्द्रबाटै बजेट आएर यो पुरा गर्ने भन्ने कुरो चाहिँ छ। अब यो अब कति कहिले बजेट आउने के आउने भन्ने कुरो केही निश्चित केही समय चाहिँ छैन अहिलेसम्म, अन्यलै छ अहिले त, बिल्कुलै अन्यल।
पुरै अन्यल छ है। बन्यो भने त अब तपाईँहरू स्थानीय भएको नाताले अब भइहाल्यो, तर सबैलाई
हजुर, हामीलाई त प्रत्यक्ष असर परिहाल्छ नि
चाहिँ राम्रो हुन्थ्यो, देशैलाई फाइदा हुन्थ्यो है।
एकदम, देशैलाई राम्रो। अब भनौँ न क्रिकेटको स्तर पनि राम्रो हुन्थ्यो, नयाँ नयाँ खेलाडी उत्पादन हुन्थे होइन, विदेशीसँग जे होस् खेल्ने क्षमता नेपालका खेलाडीमा हुन्थ्यो होइन, सबै चिज राम्रै हुन्थ्यो। अब स्थानीयले रोजगार पनि पाउँथे।
पहिला त जस्तै तपाईँ के गर्नुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
म त विदेशतिरै थिएँ, अहिले भर्खर हालसाल आएको एक वर्ष जति भयो रिटर्न आएर भएको।
अब तपाईँको घर पनि यहीँ, यो विषयमा अलिकति बढी चासो पनि हुन्छ होइन,
हजुर, म खास भने नि अब रङ्गशाला चल्दैछ, अब होटेल सोटेल केही व्यवसाय, अब अलिकति राम्रै व्यवसाय गरौँ भने म रिटर्न आएको हो।
प्लानिङ चाहिँ।
अहिले प्लानिङ थियो, अहिले आएर ठप्पै भएदेखि अब म फेरि विदेशै रिटर्न जाने सुरमा चाहिँ छु अहिले चाहिँ, किनभने अब यहाँ वातावरणै रहेन, यहाँनिर अब काम गर्ने वातावरणै रहेन, अहिले देखिहाल्नु भएको छ मान्छे कोही पनि छैन, सबै ठप्पै छ। त्यसले गर्दाखेरि अब विदेशै फर्किन पर्ला कि भन्ने सोचमा परिसकेको छु म चाहिँ।
जस्तै यहाँको त तपाईँले सबै कुरा चाहिँ मूल्याङ्कन गरेर त्यो डिसिजनमा पुग्नु भएको थियो होइन?
हजुर, एकदम एकदम
यहाँको पछिल्लो समय त रङ्गशाला बन्दै गर्दाखेरि यहाँ चाहिँ जग्गा किन्नेहरूको होडबाजी होइन, जग्गाको मूल्य उस्तै बढेको, कस्तो थियो त्यतिखेर माहौल अलिकति भनिदिनु।
एकदमै थियो त्यतिखेर, एकदमै गर्मागर्मी माहौल, सारा सारा देशबाट यहाँ घुम्नको लागि आउँथे। अब घडेरी पनि तपाईँको अब 70-75 चलेको थियो, 65-70 चलेको थियो, एकैचोटि कट्ठाको एकैचोटि करोड पुग्यो।
कट्ठाको
अब अहिले चाहिँ के छ भन्दाखेरि अहिले फेरि घडेरी त्यति बिक्री भएको छैन, किनभने रङ्गशाला बन्ने होइन, सबैले व्यवसाय गर्न सहिलो हुने हिसाबले चाहिँ सबैले यहीँ घडेरी किन्न एकदम वरिपरि घडेरी किन्नलाई एकदमै तयार थिए। अहिले आएर कोही पनि पैसा हाल्ने उसमा छैन कि घडेरी किन्ने उसमै छैनन् अहिले मान्छेहरू, अन्यल छ, किनभने यो बन्ने निश्चित पनि छैन।
के हो के अन्यल जस्तो भयो होइन?
अब यहाँ जति पनि अब स्थानीय रूपमा आउनु पनि सहयोग पनि पुरै बन्द भइसक्यो, किनभने यो अब सरकारले हस्तान्तरण गरिसकेपछि स्थानीयले कोहीले सहयोग गर्ने वातावरणै रहेन। अब हेर्दै जाऊँ, अब बने राम्रो, केन्द्रले बजेट हालिदिएर आएर बने, संरचना बने हाम्रो लागि झन् प्रत्यक्ष हामी यहीँको बासिन्दा भएको कारणले गर्दा हामीलाई झन् राम्रो, नभए चाहिँ अब बनेन भने चाहिँ हाम्रो लागि चाहिँ अलिकति दुःखदै कुरो मान्नुपर्छ यसलाई चाहिँ, किनभने यत्रो
सिङ्गो चितवनवासीलाई देशवासीलाई नै दुःखको कुरा हो, तर प्रत्यक्ष तपाईँहरू झन् घर ढोकाइमै जोडिएको भएर झन् तपाईँहरूलाई पनि दुःख लाग्नु स्वाभाविक हो नि त झन्।
देशवासी पुरा देशलाई नै एकदमै घाटा छ अहिले। हजुर, एकदमै एकदम एकदमै दुःख लागेको छ। अब यो कन्टिन्युटी भइदिए हुन्थ्यो भन्ने आग्रह सरकारलाई पनि र धुर्मु सुन्तली फाउन्डेसनलाई पनि हो। हाम्रो चाहिँ अब हाम्रो पनि लगानी छ, श्रमदान पनि परेको छ, हाम्रो नगद पनि परेको छ। अब हर चिजले हामीले सहयोग गर्ने कोसिस गरे नि हो। अब गर्दा गर्दै पनि अब बिचमा अब के कस्तो भयो, अब यो एक अब कोरोना आइदियो, कोरोना आएर त्यहाँदेखि पैसा अलिकति आउन कम भइदियो, त्यहाँदेखि अब त्यही त हो नि, अब सामानहरू अब साहुहरूले पनि अब सामान दिन पनि नसक्ने अवस्था भयो।
हजुर। हो, पहिलाको जुन योजना थियो जति समयमा सघाउने भन्ने थियो, यतिखेर त लगभग लगभग सकिएर होइन चकाचक हुन्थ्यो नि त यतिखेर होइन?
अहिले त सकिन पर्ने। हजुर हजुर,
तपाईँहरूमा त छुट्टै उत्साह हुन्थ्यो, देशैभरि छुट्टै उत्साह हुन्थ्यो होइन?
एकदम एकदम उत्साह थियो, हजुर एकदम उत्साह, हजुर हजुर,
यसो सोच्दाखेरि त मजाले त्यो कोरोनाहरू नहुने, यो केही आर्थिक सङ्कटहरू नहुने हो नि त।
कन्टिन्युटी भए भए, हजुर हजुर, त्यो भए भए एकदम राम्रो भइ पनि रहेको थियो। अब सबैले सहयोग पनि गरे हो, जनताले आफ्नो हामीहरूले आफ्नो क्षमताले सकेसम्म सहयोग गरेको नि हो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
मेरो मिनबहादुर बस्नेत, मेरो घर यहीँ।
भरतपुर रङ्गशाला त हेर्दाखेरि अब रोकियो, फेरि हेर्दाखेरि उत्साहका साथ सुरु भएको थियो होइन, आधी उधी जति लगभग धेरै नै काम पनि सुरु भएको थियो, जग त लगभग लगभग सकिएको थियो, बन्द भयो, कस्तो लागिरहेको छ हजुरलाई?
बन्द भइसकेपछि त्यो पनि लामो बन्द भयो, छोटो बन्द होइन लामो भयो।
धेरै भयो,
अहिले झाडी भइसक्यो, रडहरू खिया लगाइसक्यो, अब यो नराम्रो भइरहेछ। र अहिले पनि कन्फ्युजन छ के हो त कुरा त हो। एक्ज्याक्टली कुरा के भने महानगरले बनाउने, धुर्मुसको हुँदाखेरि लागेको ऋण तिर्दिने होइन, अनि केन्द्र अहिले चाहिँ प्रदेश र महानगर कुरा छ।
केन्द्र सरकारले बनाउने भन्ने कुरा।
अब पैसा 17 करोड तिर्दिने अनि त्यसपछि महानगरले गर्ने। अस्ति प्राविधिक टोली पनि आएर यसको प्राविधिक अध्ययनको प्रतिवेदन पेस गरेपछि अगाडि बढ्छ भन्ने कुरो हो।
हजुर,
अब नराम्रो छ, सबैको लागि नराम्रो छ। अब फेरि के आश पनि छ भने चुनाव लागेको छ, सुरुवात हुन्छ भन्ने पनि करिब करिब हामीले विश्वास लिएका छौँ।
पहल कदमी चाहिँ अगाडि बढ्छ।
पहल कदमी किनभने अब स्थानीय सरकार पनि सत्तापक्ष हरेन दाहाल होइन, उहाँलाई चिन्ताको विषय हो। र अब फेरि केन्द्रमा नि अब निर्वाचन त हाम्रो प्रधानज्यूको भएको हुनाले उहाँलाई चिन्ता विषय हो। त्यसमा त सबैको अब चितवनको विकास क्रममा यो निर्माण सुरु भएका संरचनालाई रोकिएरै बस्ला भन्ने चाहिँ लाग्दैन। र अब अलिकति समस्या नै होला, किनभने अब नेताले चाहेर मात्रै प्रशासनिक ऋण हुन्छ, ऋण भनेको कुरो प्रमाणित पनि हुनु पऱ्यो। कति अख्तियार मुद्दा परे उसलाई दुर्मुसलाई, त्यसमा बस मिलाउने कुरामै ढिलो आयो हुनसक्छ। काम गरेर
अहिले पारदर्शी रूपमा सबै सार्वजनिक पनि गरिसकेको छैन हिसाब किताब अझै।
छैन नि, खै पब्लिक गरेर छैन छैन छैन।
छैन छैन छैन।
त्यसो हुँदा पनि अलिकति कानुनी प्रावधान होला। अब सबै कुराहरू नेताको आदेशबाटै हुन्छ भन्ने कुरो पनि छैन नि, प्रशासनले त होइन कर्मचारी हेर्ने कुरा हेर्ला नि त।
सरकारलाई, स्थानीय सरकारलाई, सम्बन्धित निकायहरूलाई के छ सल्लाह सुझाव, आग्रह के भन्न चाहनुहुन्छ?
अब सबैको आग्रह, अब हाम्रो आग्रह नि हामी जाने नजिक भएको नाताले हाम्रो हिजो ठुलो योगदान छ यहाँ।
झन् धेरै आग्रह,
धेरै तपाईँको सुरुवात गर्ने समयदेखि हामीले धेरै हाम्रो कन्ट्रिब्युसन भयो, हाम्रो नगद भयो, हाम्रो पसिना भयो, हाम्रो समय दियौँ। हामीले अनेक व्यवधान हुँदाखेरि हामीले सहयोग गऱ्यौँ, झै झगडा भयो त्यो बेला हामी समन्वय गऱ्यौँ होइन। फाउन्डेसनको आफ्नो आन्तरिक समस्या आफ्नो ठाउँमा थिए, अब समस्या आयो भयो, अब पैसा उठेन उहाँ जानुभयो होइन। तर हाम्रो के भने हाम्रो धारणा चाहिँ भने यसलाई सम्पन्न हुनुपर्छ भनेर त हिजोबाटै भने अब अहिले पनि भनिरहेको छौँ। र अब चाहिँ जब त्यो संस्थागतबाट नभएपछि गभर्मेन्टबाट गएपछि गभर्मेन्टले छिटै गर्नु पऱ्यो नि होइन, सरकारतर्फबाट महानगरले प्रदेशले कसले गर्नुपर्ने हो, गौरवको आयोजना हो।
देशकै गौरवको आयोजना हो।
त्यसो हुँदा यो अन्तर्राष्ट्रिय जगतमा पनि अब बस्ने नेपालीहरूले कति पैसा पठाएको हुन् होइन, खाइ नखाइ पैसा पठाएको, अनि आज आएर यो अवस्था देख्दाखेरि त्योभन्दा नैराश्यता र फ्रस्ट्रेसन अरू के हुनसक्छ। यो नेपाल के हो भने त्यो यसले नि यो एउटा समस्याको रूपमा भनौँ एउटा वितृष्णा, केही गर्न सकिँदैन, अर्थ हुँदैन त्यहाँ भन्ने खालको सन्देश जाने भयो नि।
गतिलो एउटा नराम्रो खालको उदाहरण चाहिँ बनिरहने भयो कि
विकास क्रममा विकासको गतिमा अब
विकासलाई कसरी रोकिन्छ, कसरी अलपत्र पर्छ भन्ने एउटा गतिलो
अलपत्र पर्छ एउटा दृष्टान्त क्या, दृष्टान्त उदाहरण हो नि त।
उदाहरण भनौँ न, नराम्रो।
किनभने यो सामान्य त एउटा ठेकेदारले गरेको अवस्था थिएन
चट्टै कम्प्लिट भएको भए यसले फेरि छुट्टै अर्को छलाङ मारेको थियो, फेरि अरूलाई राम्रो म्यासेज जान्थ्यो,
छलङमाथि। फेरि कम्प्लिट पनि अब यस्तो हो, कम्प्लिटै पनि अब ठुलो रकमको कुरामा अब देशको अस्थिरताको अवस्थामा कोरोनाको बेलामा कम्प्लिटै हुन पर्थ्यो भन्ने पनि हामीले माग्दैनौँ। यसै पनि यसको त सुरुको लक्ष्य नै अब धुर्मुस भने 2 वर्ष भने हो, अब त्यो विभिन्न कारण 2 वर्ष 4 वर्ष 5 वर्ष भएपछि त्यो काम अगाडि बढिरहेको अवस्थामा रोकिनु हुँदैन थियो भने यसरी रोकेर व्यवहारिकहरू घाँस त्यहाँभित्र कस्तो हेर्दाखेरि कति उजाड लाग्छ क्या, खल्लो खिन्नता भएको छ।
रोकिनु हुन्थेन।
यो हामी
पहिला दिनकै सयौँ मान्छेहरू आउँथे होइन,
त्यो अवस्था त अब त्यो बेलाको माहौल फरक थियो। हामी धान नान्जल गर्दाखेरि तपाईँको झन् 70 करोड त 70 करोड भनेर त चाहन्छु कुरा होइन नि।
एकै दिनमा त्यही बेलामा बोले होइन
अब बोले हो मैले दिए पैसा नि मलाई किन दिए भन्ने लाग्छ, तर त्यो होइन, त्यो होइन। त्यतिखेरको माहौलमा हामीले दियौँ, संरचना बन्नु पऱ्यो फेरि, होइन भने त पैसा फिर्ता हुनुपर्छ हो कि होइन।
भने।
पैसा दिने अनि यो अवस्थामा राखिरहने भने पैसा फिर्ता हुनु पऱ्यो नि हाम्रो नि। हाम्रो आशा र विश्वास छ र हाम्रो प्रचण्ड जोगागौडा पार्टीको नेता यही क्षेत्रबाट चुनाव लड्नु भएको, जित्नु भएको र अवश्य हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
हस्, धेरै धेरै धन्यवाद दाइ।
Thank you, नमस्कार, धन्यवाद।
मेरो कल्पना पण्डित।
हजुरको घर पसल पनि यही हो, घर पसल है, रङ्गशालाको मुखैमा छ पसल।
यही हो, घर नै यही हो पसल। हजुर, रङ्गशाला मुखाइ छ।
रङ्गशाला बन्द भयो, बन्दा बन्दै कस्तो लागिरहेछ हजुरलाई?
हामीलाई खल्लो लागिरहेको छ नि, बने राम्रो हुन्थ्यो के अरे होइन, सबैलाई
हजुर,
व्यापार हुन्थ्यो होइन।
व्यापार व्यवसाय पनि हुन्थ्यो, चहलपहल छुट्टै थियो होइन।
हजुर, चलपल हुन्थ्यो, मान्छे आउने जाने भइरहेको राम्रो हुन्थ्यो।
हजुर,
अब बन्देकोमा राम्रो हुन्थ्यो के अरे अब भनेर हजुर, सबैलाई राम्रो हुन्थ्यो नै।
देशैलाई राम्रो हुन्थ्यो नि। अब तपाईँहरूलाई त झन्, तपाईँहरूलाई त यहाँ स्थानीय भएकोले झन् राम्रै हुन्थ्यो सबैलाई होइन।
हजुर
यो पसल पहिला कस्तो थियो चहलपहल? पहिला अलिक राम्रो थियो,
हजुर, ठिकै छ।
अहिले अलिक सुनसान भयो होइन।
सुनसान भन्नाले अब गाउँका त आइहाल्छन् के अरे, यो त भइहाल्यो।
यहाँ स्थानीय त स्थानीय भइहाल्यो,
अब यतातिरको रङ्गशाला बन्दाखेरि चलपल अलिक बढी हुन्थ्यो नि, आउने जाने धेरै हुन्थ्यो, व्यापार हुन्थ्यो, राम्रै हुन्थ्यो।
मान्छेहरू आउने जाने धेरै हुन्थ्यो, त्यो चाहिँ व्यापार राम्रै हुन्थ्यो त्यतिखेर होइन।
मेरो नाम सन्तोष थापा, मेरो घर चाहिँ यहाँ अलिक तल छारीचोक।
यो रङ्गशालाको विषयमा के कस्तो भइरह अहिले?
अब यस्तो यो रङ्गशाला अब ठुलो योजना हो राष्ट्रको, अब सुरुवात त गरिहाल्यो धुर्मुस फाउन्डेसनले।
हजुर,
अब त्यो अब अहिले चाहिँ खर्च अभावले अब ऋण लाखा 17-18 करोड भन्ने देखिया हिसाबमा, त्यसले गर्दा अहिले चाहिँ अल्पत्र। अब चाहिँ केन्द्रीय सरकारले बनाउने रे भन्ने कुरो चाहिँ हो। अब हेरौँ, सम्पन्न हुनपर्ने चिज हो अहिलेसम्म। अब त्यो अहिलेसम्म अब सम्पन्न भएन, त्यो दुःखको कुरो। सबै जनताहरूले साथ पनि दिया हो, सबै देश विदेशबाट सबैजनाले आफ्नो सक्दो सहयोग पनि गर्नुभयो, तर त्यो सहयोग अनुसारको प्रतिफल चाहिँ पाउन सकेन। धुर्मुस सुन्तली फाउन्डेसनको कमजोरी देख्छु म चाहिँ, किनकि अब सुरु गरिसकेपछि अब त्यत्रो जनताको लगानी भएको परियोजना अब बिचैमा छोडेर लथालिङ्ग पारेर हिँडिदिए। 17 करोड ऋण लाखा हामी सक्दैनौँ भनेर हात उठाएर हिँडिदिए। केन्द्रीय सरकारले बनायो भने बनायो, महानगरले बनायो भने बनायो, नत्र यो हाम्रो गौरवको आयोजना कागजमै सीमित होला जस्तो देखिया।
लथालिङ्ग हुने हो कि
लथालिङ्ग भइसक्यो त्यहाँ। अब सामानहरू भित्र अब कति खिया लाएर कामै नलाग्ने अवस्थामा पुग्दैछ।
भइसक्यो होइन? हस्, धन्यवाद है त।
हस् हस् हस्, thank you.
हजुरको नाम चाहिँ
मेरो विष्णु कणेल अलिक खल्लो लागिरह जसरी हुन्छ यति पुरा गर्नुपर्ने हो एक फेर आँटेपछि उनले नसके पनि अरू कुनै अथवा सरकारले हुन्छ कि कुनै संस्था आएर सम्पन्न हुन पाए राम्रो हुन्थ्यो भन्ने मेरो विचार है।
जसरी सम्पन्न हुनु पर्यो भन्ने कुरो होइन? हजुरको नाम चाहिँ?
सन्तबहादुर।
घर चाहिँ दाइ सन्तबहादुर
घर यही हो, सन्तबहादुर घलान।
घलान हो, तामाङ?
हजुर।
ए, घर चाहिँ नजिकै।
हजुर, यहीँ उयो मोटरसाइकल राखेर नि।
रङ्गशाला बन्दा बन्दै झ्याप्पै रोकियो, कस्तो लागिरहेछ तपाईँहरूकै छिमेकी ठ्याक्कै अब घरकै आँगनै भनौँ न होइन, कस्तो लाग्छ?
कस्तो कस्तो भइरहेछ हामीलाई नि, बन्दिए राम्रो हुन्थ्यो।
त्यही त, दुःख त लाग्छ नि त त्यत्रो जोस
अब सबैले राम्रो हुन्थ्यो, अब के गर्ने है, अब बन्द भइदियो।
हो नि।
अब बन्छ रे भन्ने कुरो नि चलेको चल्नु त टाढा टाढा पनि गाडी लिएर आइपुग्छ, तर ढोका बन्द देखेर त्यतिकै फर्केर जान्छ।
हजुर,
उयो माथिल्लो होटलहरू बन्द भयो।
एकदम। यहाँ परतिरको होइन, यो एरियामा त अनि जग्गाको भाउ नै बढाएको थियो होइन,
जग्गा भयो भने बेसरी बढ्यो त्यतिखेर,
अहिले चाहिँ के छ?
अहिले त घटिसक्यो। त्यतिखेर अब गट्ठको चाहिँ 1.5 करोड भन्थ्यो, अहिले आएर 40-50।
अहो, वरिपरि, यहाँ वरिपरि।
हजुर, यो रोड साइडमा चाहिँ 80सम्म दिइरहेछ।
ए,
त्यतिखेर त ए करोडको हिसाब गरिरहेको थियो नि सबैले, छैन।
करोडभन्दा तल त ल त ल, हस् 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 हस्।
हवस्।